छुइनँ, म त पुरा मेरो फुल टाइमै यही हो, प्रोफेसनली नै लागेको म यसमा। मुभीको अफरहरू त आएको नआएको होइन कि, अफरहरू त आएको, तर कस्तो भने मनैबाट चित्त नबुझेको काम किन गर्ने, कस्तो नराम्रो फिल हुन्छ मलाई त, मलाई मन पर्दैन। किनभने उहाँहरू सबजनाको आफ्नो ट्यालेन्ट हुन्छ, आफ्नो ठाउँमा आफै राम्रो हुन्छ नि त नि। अब उहाँहरू आफ्नो ठाउँमा राम्रो हुन्छ, म आफ्नो ठाउँमा आफै ठिक छु नि होइन। त्यसरी कम्पेयर ऊ जस्तो ऊ जस्तो भन्ने त्यो जरुरतै छैन नि। कसैलाई रहर हुँदैन।
मिराकल अनलाइन टिभीमा स्वागत छ दर्शक वृन्द, म विक्रम योङहाङ। आज पनि म तपाईँहरू समक्ष एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेको छु। आज हामीसँग कुराकानी गर्नको लागि very beautiful, very talented model Nagma Shrestha हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Welcome to Miracle Online TV Nagmaji.
हजुर thank you. हजुर सबजनालाई नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल अलिकति बताइदिनुहोस्।
अहिले नै चाहिँ भन्नुपर्दाखेरि त्यही हो, डान्स पर्फर्मेन्समा व्यस्त छु भन्नु पऱ्यो। सुटिङहरू पनि क्रममै छन्, त्यही हो। अनि पढाइ चलिरहेको छ।
पढाइ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म BBS first year.
First year.
हजुर
पढाइ र यो यता कलाकारिता क्षेत्रलाई कसरी होइन समेटेर अगाडि बढिरहनु भएको छ?
मैले दुवैलाई एकदम ब्यालेन्स गरेको छु है, तर यस मिडिया लाइनभन्दा पनि मेरो एकदम फोकस चाहिँ पढाइलाई नै छ, स्टडीलाई ध्यान दिइरहेको छु मैले।
यो यता कलाकारिता क्षेत्रले होइन उता स्टडीलाई चाहिँ त्यस्तो इफेक्ट गर्छ गर्दैन?
यति पनि गरेको छैन। अब सबैजनाको आफ्नो हुन्छ होइन, र मेरो स्टडीको कुरा गर्दाखेरि चाहिँ यस क्षेत्रले मेरो स्टडीलाई केही असर पुर्याएको छैन हालसम्म।
तपाईँ बोल्दा एकदमै मिठो बोल्नु हुँदो रहेछ, यो कला चाहिँ कहाँबाट सिक्नुभयो तपाईँले?
हजुर thank you. होइन अब यो चाहिँ सबैलाई आफ्नो हो नि त, अब हजुरलाई राम्रो लाग्यो त्यही हो, अब कहाँबाट सिक्ने भन्नाले नि अब यस्तै ट्रेनिङ त ल्याएको छैन, तर धेरै प्रोग्राम जस्तै अब लिडरसिप प्रोग्रामहरू भयो, पर्सनालिटी डेभलपमेन्ट प्रोग्रामहरू भयो, यस्तोमा म धेरै गइरहेको हुन्छु नि त, त्यो कारणले गर्दा नि त्यस्तै बोलीहरू आयो होला।
स्पेसल त्यस्तो केही ट्रेनिङहरू चाहिँ लिनुभएको छैन है? हजुर हजुर। अलराइट, आजको डेटसम्म आउँदा होइन ठ्याक्कै भन्दा तपाईँले कतिवटा म्युजिक भिडियो गरिसक्नुभयो?
म्युजिक भिडियो त भइसक्यो 15-16वटा जति भयो होला त्यस्तै।
हो, कति कति टाइमको डिफ्रेन्समा लाइक तपाईँले स्टार्ट चाहिँ तपाईँको करियर चाहिँ यो मोडलिङ फिल्डमा चाहिँ कहिलेदेखि स्टार्ट भयो?
हजुर मेरो मोडलिङै त यस क्षेत्रमा 1.5 वर्ष क्रस भइसक्यो। मैले मोडलिङ एडबाट स्टार्ट गरेको हो, एलएनएस मोडल म्यानेजमेन्टबाट। तर म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ ट्याक्क मैले माघमा स्टार्ट गरेको थिएँ। अहिले माघ भयो भनेपछि 1 इयर भयो म्युजिक भिडियो चाहिँ।
तपाईँको त्यो फर्स्ट म्युजिक भिडियो याद छ अहिले?
हजुर याद छ, मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ भजन थियो, लक्ष्मी माताको भजन थियो।
त्यो टाइममा फर्स्ट त्यो एक्ट गर्दा हुन्छ नि, त्यो कसरी त्यो सम्झिनुहुन्छ त्यो फर्स्ट एक्टलाई, कस्तो भएको थियो होइन, एक्सपिरियन्स कस्तो थियो?
ए हजुर मेरो त्यो फर्स्ट एक्ट, हजुर मेरो एक्सपिरियन्स, अब मेरो फर्स्ट क्यामेरा फेस गर्दा त मेरो एडबाट भएको हो है। अलिक फर्स्ट टाइम चाहिँ अलिक नर्भस नर्भस त्यस्तो त्यस्तोवाला टाइपको थियो, तर त्यस्तो साह्रो नर्भस पनि थिइनँ म, किनभने अगाडि नै धेरै प्रोग्रामहरूमा जाने, धेरै डान्सहरू गर्ने, जहाँ प्रोग्राम पनि एटेन्ड गरिदिने क्या म, प्रोग्रामहरूमा एकदम एक्टिभ के, त्यो कारणले गर्दाखेरि त्यस्तो साह्रो नर्भस त भएन। तर पनि अब फर्स्ट टाइम आफूले एक्टिङ गर्दैछु, फर्स्ट टाइम हुन्छ नि क्यामेराको अगाडि फेस गर्दैछु भनेपछि छुट्टै एउटा नर्भस त भइहाल्छ नि, यति यति, तर धेरै चाहिँ भएन म, यति मात्र, त्यस्तो खासै लागेन मलाई, त्यस्तो खासै नर्मलै फिल भयो क्या, त्यस्तो केही भएन।
डर कति लागेको थियो?
तर फर्स्ट टाइम भएको हुनाले यति छिसिक्क त हुँदो रहेछ, त्यही हो।
अलराइट, तपाईँ होइन यो कलाकारिता क्षेत्रबाहेक अरू कुनै प्रोफेसनमा चाहिँ इन्भल्भ हुनुहुन्छ हुनुहुन्न?
हजुर छुइनँ, म त पुरा मेरो फुल टाइमै यही हो, प्रोफेसनली नै लागेको म यसमा, त्यस्तो के पनि छैन।
भनेपछि यसैमा जिन्दगी बनाउन चाहनुहुन्छ तपाईँ?
मेरो यसैमै भविष्य सोचेर अघि बढिरहेको छु, त्यही हो।
यो एक्टिङहरू चाहिँ क्लासेसहरू लिइरहनु भएको छ छैन के छ?
हजुर मेरो एक्टिङको क्लासहरू लिन नजुर्या हो भन्नु कि नल्या भन्नु, अब लिएको छैन।
एक्ज्याक्टली भन्दा तपाईँ कति वर्ष पुग्नुभयो? लाइक 18?
18। हजुर
अझै टाइम रहेछ सिक्ने, भर्खर हुन्छ नि टाइम हुँदै रहेछ भनौँ न।
टाइम त छ नै, अब त्यही हो।
अलराइट, मुभीको अफर आउने चाहिँ कतिको गर्छ तपाईँलाई? यति राम्री हुनुहुन्छ लाइक अनि यति ट्यालेन्ट हुनुहुन्छ होइन?
मुभीको अफरहरू त आएको नआएको होइन कि, अफरहरू त आएको, तर कस्तो भने मनैबाट चित्त नबुझेको काम किन गर्ने वाला भन्ने कुरा हो कि। मुभीको अफरहरू आएको, तर त्यही चित्त नबुझेको कारणले मैले नगरेको।
अलराइट, करेन्टली होइन तपाईँको म्युजिक भिडियो पनि आएको थियो राइट होइन?
हजुर हजुर
सो रेस्पोन्स कस्तो पाउनुभयो त्यो म्युजिक भिडियोको?
अब करेन्टली आएको त मेरो त्यो फुलबुट्टे साडीमा भन्ने हो, यति धेरै राम्रो राम्रो म्यासेजहरू आयो जसले चाहिँ मलाई यस क्षेत्रमा तिमी अघि बढिराख्नुपर्छ है भनेर यस्तो मोटिभेट गरेर मलाई त्यो म्यासेजेसहरूदेखि लिएर सबैजनाले एकदम राम्रो भनिदिनु भयो, एकदम माया गरिदिनु भयो, खुसी लाग्यो।
त्यस्तो यस्तो सोसियल मिडियातिर कहिलेकाहीँ नराम्रो कमेन्टहरू चाहिँ आउने गर्छ गर्दैन?
नराम्रो कमेन्टहरू भन्नाले अब नराम्रो कमेन्ट भन्ने चाहिँ अब त्यो युट्युबतिरहरू हुन्छ नि, अब युट्युब भनेको त एउटा फ्री भइहाल्यो, जसले नि गर्न अब म्यासेज के अरे म्यासेज रे कमेन्ट गर्न पाइयो नि त।
लाइक हुन्छ नि अलिकति
अब त्यस्तो कमेन्टहरू त कस्तो कस्तो आउँछन् होइन, तर चाहिँ म नराम्रो कमेन्टहरूलाई चाहिँ यत्तिकै मनमा राख्दिनँ कि यत्तिकै छोडिदिन्छु।
त्यस्तो त्यो कमेन्टहरूले चाहिँ डिमोटिभेट चाहिँ गर्छ गर्दैन तपाईँ?
मलाई त्यो कमेन्टहरू उल्टै मलाई मोटिभेट गर्छ क्या म, किनभने जे कुरा नि एकदम पोजिटिभली लिन्छु नि त। त्यो एकदम राम्रो कमेन्ट छ भने चाहिँ एकदम मनमा राख्छु क्या, तर नराम्रो कमेन्ट छ भने चाहिँ पुरा उडाइदिन्छु।
राइट, मैले भर्खरै तपाईँको लाइक 2-3 दिन अगाडि होइन एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, र त्यो अलमोस्ट इन्टरभ्यूहरूमा चाहिँ तपाईँलाई कुनै एक्ट्रेसहरूसँग त्यो कम्पेयर गरेको हुन्छ होइन, यो लुक लाइक त्यो भनेर होइन, र यो साउन्ड त्यो भनेर भनिरहेको हुन्छ होइन।
हजुर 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 हजुर।
सो पर्सनल्ली चाहिँ तपाईँलाई कस्तो लाग्छ? लाइक
मलाई चाहिँ त्यस्तो पर्सनली एकदम कस्तो नराम्रो फिल हुन्छ मलाई त, मलाई मन पर्दैन, किनभने उहाँहरू सबजनाको आफ्नो ट्यालेन्ट हुन्छ, आफ्नो ठाउँमा आफै राम्रो हुन्छ नि त नि। अब उहाँहरू आफ्नो ठाउँमा राम्रो हुन्छ, म आफ्नो ठाउँमा आफै ठिक छु नि होइन। त्यसरी कम्पेयर ऊ जस्तो ऊ जस्तो भन्ने त्यो जरुरतै छैन नि। र त्यस्तो मलाई कम्पेयर गर्दा अरूहरूसँग एकदम नराम्रो लाग्छ, किनभने म आफूले आफूलाई कम्पेयर गर्ने हो कि मैले म आज के छु भोलि के छु हिजो के थिएँ भन्ने कुरा हो नि त। त्यो कारणले गर्दा एकदम आफूलाई कस्तो नराम्रो फिल हुन्छ।
ओके, नगमाजीले 2019लाई चाहिँ कसरी लिएर अगाडि बढ्छ?
2019 अस्ति भर्खर सुरु भयो है। मलाई चाहिँ म अब 2019 सालभन्दा पनि मेरो दिमागमा चाहिँ कस्तो नेपाली नै आउँछ कि 2075 76 यस्तो चाहिँ आउँछ क्या। त्यो 2019लाई मेरो त्यो दिमागमा राखेकै छैन मैले, त्यस्तो खासै केही पनि छैन मेरो लागि।
त्यस्तो केही छैन।
त सकिन अझ बाँकी छ, चैतसम्म हो, त्यसपछि नयाँ स्टार्टिङ भन्ने टाइपको हुन्छ मेरो मनमा चाहिँ।
अलराइट, तपाईँलाई होइन कस्तो म्युजिक भिडियोहरूमा चाहिँ लाइक हुन्छ नि काम गर्न पायो भने चाहिँ अलिकति खुसी फिल हुन्छ?
हजुर हजुर। म चाहिँ जहिले जब म्युजिक भिडियो आउँछ म different different character, different different जति रोल भयो होइन, जति फरक फरक भयो त्यति खुसीहरू लाग्छ क्या। किनभने जब मान्छे धेरै रोल गर्न सक्छ तब एउटा कलाकारको नाताले चिनिन्छ कि उसले जस्तोमा पनि आफूले आफूलाई चिनाउन सफल भयो है भन्ने टाइपको हुन्छ नि त। त्यो कारणले गर्दाखेरि मलाई एकदम डिफ्रेन्ट डिफ्रेन्ट रोलहरू, एकदम च्यालेन्जिङ रोलहरू गर्न मन छ, अनि त्यस्तै गर्दाखेरि एकदम मलाई खुसी लाग्छ।
नेपालमा जुन कलाकारहरू हुनुहुन्छ सिनियर होइन, उहाँहरूको तपाईँको रोल मोडल चाहिँ को हुनुहुन्छ?
हजुर। म रोल मोडलले चाहिँ भनेर उहाँ भन्ने कोही पनि हुनुहुन्न, मलाई जो पनि मनपर्छ।
लाइक हुन्छ नि अब सिनियरहरूबाट हुन्छ नि उहाँको यो मनपर्छ, यसरी चाहिँ यो कुरा चाहिँ क्यारी गरेर म अगाडि बढ्नुपर्छ भन्ने एउटा हुन्छ नि स्टार्टिङ फेजमा।
हजुर। अब त्यस्तो नै त मेरो त्यस्तो केही पनि छैन, कोही पनि हुन्न त्यस्तो, तर मन चाहिँ सबजना पर्छ, त्यस्तो कोही पनि हुन्न।
स्पेसल्ली पनि हुन्छ नि त एउटा यो फिल्डमा लागेपछि होइन हुन्छ नि त सिनियर कोही हुन्छ नि त।
हजुर। अब मलाई मनपर्ने एकदम चाहिँ मलाई सानैदेखि म निरुता सिंहको फ्यान होइन, निरुता सिंह म्यामको फ्यान, उहाँलाई चाहिँ म एकदम फलो गर्छु। त्यही हो, एकदम फलो गर्छु। तर उहाँको जस्तै यस्तो सिकेँ उस्तो सिकेँ यस्तो टाइपको त केही पनि छैन मेरो, त्यस्तो केही पनि छैन।
उहाँको एउटा एक्ट गर्न सक्नुहुन्छ?
उहाँको मैले अहिलेसम्म एउटा मुभी पनि छुट्याएको छैन होइन, तर एउटा डायलग पनि याद छैन मलाई, एउटा डायलग पनि याद छैन।
ट्राई गर्नुहोस् न,
उहाँको के त याद छैन मलाई,
सम्झिनुहोस् न। अब त्यत्रो मुभी हेरेपछि केही न केही एउटा हुन्छ नि
यति धेरै हेर्छु। हजुर। उहाँको
क्याच गरिहाल्छ नि एउटा डाइलग त।
म यति धेरै मुभी हेर्छु है, एउटा डायलग पनि थाहा छैन उहाँको मात्र होइन कि म सबको मुभी हेर्छु कि।
कस्तो टाइपको मुभीहरू बढी हेर्नुहुन्छ तपाईँ?
म नेपाली मुभी नै हो, नेपाली मात्रै, अरूहरू हेर्नै मन लाग्दैन, तर अरू नि हेर्नुपर्छ भन्छन्।
नेपाली मात्रै? बलिउडहरू हेर्नुहुन्न?
अब चाहिँ हेर्ने बानी बसाल्छु है, बलिउड हलिउड सब भन्ने चाहिँ मेरो विचार चाहिँ छ होइन। तर नेपाली चाहिँ एकदम मनैदेखि राम्रो लाग्छ। अनि जब यस क्षेत्रमा नेपाली फिल्महरू सब एकदम राम्रो राम्रो आउँछ, जब गीतहरू ट्रेन्डिङमा भइदिन्छ, हिट हुन्छ होइन, कस्तो आफ्नै प्रोजेक्ट हो जस्तो फिल हुने के हुन्छ नि। म यस क्षेत्र यति माया गर्छु, एकदम खुसी लाग्छ कि त्यस्तो हुँदाखेरि।
राइट, नेपाली एक्टरहरू चाहिँ को बढी मनपर्छ?
एक्टर कि एक्ट्रेस?
एक्टर
एक्टर सबजना मनपर्छ।
टप 5मा राख्नु पऱ्यो भने तपाईँको भ्यूमा, तपाईँको नजरमा?
टप फाइभमा त अब मेरो भ्यूमा अब केटामा होइन, टप फाइभ त त्यही हो, आकाश श्रेष्ठ हुन्छ, फल शाह, पुष्प खड्का, निरञ्जन प्रधान, को छुट्याएँ?
या 5जना पुगिसक्यो।
अनि चारजना भएन र पाँचजना भयो, अनमोल केसी भइहाल्यो नि, पाँचजना, यत्तिकै पाँचजना भइहाल्यो।
अलराइट, यो 5जनामा चाहिँ एकजनालाई मात्रै चुज गर्नु पऱ्यो भने
सबजनालाई म एउटै लेभल लाग्छ मलाई।
लेभलै हुँदैन नि एउटा।
मतलब लेभल भन्नाले सबजना मनैदेखि म सबैजनालाई कति मनपर्छ भन्दाखेरि सबजनालाई बराबर पर्सेन्टेज दिन्छु क्या म, कसै भन्नै आएन।
नगमालाई चाहिँ ओके यसलाई छोडिदिउँ होइन, अर्कै टपिकमा जाउँ। नगमालाई चाहिँ गीत गाउन चाहिँ कतिको मनपर्छ?
मलाई गीत गाउन एकदम मनपर्छ होइन, तर मलाई गीत गाउन आउँदैन।
मैले तपाईँको अलमोस्ट मुभीमा, सरी, अलमोस्ट इन्टरभ्यूमा चाहिँ लाइक हुन्छ नि, गीत गाउनु भएको छ अलिअलि होइन?
हजुर,
लाइक तपाईँले होइन, मैले एक दुईवटामा हेरेको छु गाउनु भएको छ।
गाएको छु र छैन गाएको। ए हजुर,
सो अहिले गाउन सक्नुहुन्छ एक छोटो एउटा एक लाइन?
म गाउन त सक्छु, सक्न किन नसक्नु, तर आउँदैन।
तपाईँको फेभरेट गीत चाहिँ कुन हो?
हजुर, फेभरेट गीत मेरो मनमा त्यही अघि गीत झुन्ड्यो, तिम्रो मनमा भन्ने, त्यही फेभरेट हो, त्यही सुन्यो त्यही फेभरेट।
फेभरेट गीत जतिखेर पनि सुनिरहनुहुन्छ? त्यो बाहेक
त्यो बाहेक मलाई चाहिँ त्यो मेलोडियस गीतहरू एकदम फेभरेट हो मेरो, मनपर्छ। अब यो भन्ने छैन, जुन नि मनपर्छ।
मेलोडियस, नेपालमा सिङ्गरहरू धेरै हुनुहुन्छ होइन, धेरै राम्रो गाउने ट्यालेन्टेडहरू हुनुहुन्छ।
हजुर,
सो तपाईँले चुज गर्नु पऱ्यो भने चाहिँ को चाहिँ तपाईँको नजरमा?
मलाई एकदम मनपर्ने, मलाई त रेजिना रिमाल एकदम उहाँको स्वर कस्तो मिठो लाग्छ क्या, तर गीत खै एउटा पनि दिमागमा छैन मेरो त।
ओके, हामी रेजिना रिमालको एउटा गीत सुन्छौँ। सुन्नु भएको छ होला धेरै एउटा,
धेरै खै दिमागमा एउटै आएन क्या मेरो त, यति धेरै सुन्छु म। उहाँ रेजिना रिमाल, दिपा लामा हुनुहुन्छ, मिलन अमात्य, मिलना राई, उहाँहरूको स्वर एकदम राम्रो लाग्छ मलाई।
या त्यो सबैलाई मनपर्छ होइन, एकदमै उहाँहरू ट्यालेन्ट पनि हुनुहुन्छ होइन।
पर्सनली चाहिँ मेरो एकदम एकदमै धेरै नै फेभरेट के।
सो उहाँहरूको एउटा कसैको
हजुर, कसैको एउटा तपाईँ बरु एउटा भनिदिनु, बरु म त्यही गाउँछु।
ओके, म तपाईँले फर्स्टमा रजिना रिमालको भन्नुभयो होइन, म उहाँकै गीत गाउन लाउँछु।
हजुर, हस्,
म मर्ने बेला तिमी चाहिँ आउनु भन्ने एकदमै हिट पनि भएको थियो होइन त्यो गीत।
थाहा छैन त मलाई। ल, उहाँको गीत मैले कसरी छुट्याएँ यसरी त्यो धुन निकाल्नु।
मुभी उयो कुनबाट भने नाइ नभन्नु लबाट।
मर्ने कसैलाई भन्ने हो,
नो न, म मर्ने बेला तिमी चाहिँ आउनु।
गाइदिने? मलाई गीत गाउन नआए पनि म गाइदिन्छु ल।
ओके,
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
wow, that was beautiful, राम्रो थियो। लाइक तपाईँको त्यो स्वरको त्यो क्वालिटी छ नि, त्यो राम्रै सुन्छ होइन। बट
मेरो त्यो उ नै छैन कि, त्यो के भन्छ, त्यो के भन्छ, त्यो भोकलै छैन क्या।
तपाईँ बचपनदेखि गाउनुहुन्थ्यो या लाइक हुन्छ नि त्यो रमाइलोको लागि मात्रै त्यो हबीको रूपमा लिनुहुन्थ्यो या के हो, के हुन्थ्यो?
ए मेरो प्यासन होइन, हबी चाहिँ हो, त्यति हो फरक।
प्यासन चाहिँ एक्टिङमै हो, राइट?
प्यासन एक्टिङ हो, अब हबी भनेको त के के छ के के छ, यति धेरै छ नि, अब के के भन्नु अब।
ओके, लाइक अब आगामी दिनमा चाहिँ होइन, तपाईँ थिएटरहरूमा चाहिँ जोइन गर्नुहुन्छ हुन्न या कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, थिएटरमा त जोइन गर्दिनँ म,
लाइक यतिकै अगाडि बढ्नुहुन्छ,
यसरी जसरी अघि बढिरहेको छु त्यसरी नै अघि बढ्छु, त्यही हो।
जे सक्छु भन्ने छ, राइट?
म सक्छु भन्ने त एकदम छ, कन्फिडेन्स छ।
राइट, हामी बसाइको अन्त्य अन्त्यतिरै छौँ है। जाँदा जाँदै जति पनि अडियन्सहरूले हेरिरहनु भएको छ होइन, तपाईँको फ्यानहरूले, तपाईँलाई चाहनेहरूले होइन हेरिरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब उहाँहरूलाई त म के भन्छु भने, यस क्षेत्रलाई अब कतिजनाले एकदमै कस्तो कस्तो भन्नुहुन्छ क्या, त्यस्तो नभन्नु होला भन्छु होइन। एकदम माया गरिदिनु होला मेरो यस क्षेत्रलाई, अनि मेरो गीतहरू सब हेरिदिनु होला, सेयर गरिदिनु होला, र यस मिराकल अनलाइन टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिन नबिर्सिदिनु होला भन्छु। अनि अन्तिममा सबैजनालाई धेरै धेरै माया मेरो, त्यही हो।
Thank you. राइट, यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरहरूलाई पनि एकदमै मनैदेखि thank you भन्न चाहन्छु म।